चुनौतीपूर्ण घडीबाट यो सङ्घको स्थापना भएको थियो। हाम्रो सङ्घ स्थापना 2017मा हुँदाखेरि चाहिँ यहाँ अस्ट्रेलियाको एआइबिटी भन्ने कलेजको विषयले उठाएका विभिन्न विषयवस्तुले गर्दाखेरि एकदम चरम तपाईँको अस्ट्रेलिया व्यवसाय गर्नेहरूप्रति, विद्यार्थीहरूप्रति आक्रोश र वितृष्णा दुइटै भएको बेलाबाट हामी सुरु गरेको थियौँ र यो 7 वर्षसम्म विभिन्न कालखण्डमा संयोजक भएर दुई कार्यकाल अध्यक्ष भएर काम गर्दै गर्दा विभिन्न कालखण्डका विभिन्न चुनौतीहरूले चाहिँ हामीले भोग्नु परेको थियो र यो संस्था आजसम्म आइपुग्दा अहिलेसम्म निर्विवादित र निर्विकल्प रूपमा चाहिँ नि एउटा सर्वसम्मत कार्य समिति चयन गर्न सक्ने अवस्थामा आज पनि आइपुगेको छ। यो खुसीको कुरा।
तपाईँको नेतृत्व, तपाईँले यो देशका देशभरिका शैक्षिक परामर्श सङ्घहरूलाई एकत्रित गर्ने काममा पनि लाग्नुभयो। राष्ट्रिय रूपबाट नीतिगत रूपमा पनि तपाईँहरूमाथि राज्यले तत्कालीन रूपमा केही तपाईँहरूका असन्तुष्टि रहँदा रहँदै पनि फाइल अगाडि बढाउने प्रयास गरेको थियो। हामी रिपोर्टिङको क्रममै थियौँ। तपाईँलाई कार्यकक्षमा भेटिनुपर्ने, आफ्नो चाहिँ व्यवसायमा भेटिनुपर्ने मान्छे तपाईँ सिंहदरबारभित्र मात्रै भेटिनुहुन्थ्यो। त्यो क्षणलाई सम्झिँदा चाहिँ यो शैक्षिक परामर्श सङ्घको उन्नयनका निमित्त सन्तोष प्याकुरेलको योगदानलाई यसमा आबद्ध संस्थाहरूले कसरी लिएको अनुभूति गर्नुभएको छ?
अब अविच्छिन्न रूपमा मैले सङ्घ संस्थाहरूमा त, शैक्षिक परामर्श संस्थाहरूमा त लगभग 18 वर्ष जति काम गरिसकेको छु विभिन्न पदमा बसेर। सो यो पछिल्लो क्रममा चाहिँ र हरेक पल्ट एउटा सरकार फेरिँदै गर्दाखेरि विभिन्न खालका नियमावली, जुन नियमावली चाहिँ व्यवसाय मैत्री भन्दा पनि व्यवसायलाई खुम्च्याउने हिसाबबाट जहिले पनि ल्याइन्छन्, यस्तो हिसाबले ल्याइन्छन् कि शैक्षिक परामर्श व्यवसाय भनेको चाहिँ एकदम खतम व्यवसाय हो, यसमा चरम व्यथिति छ, यसमा चरम तपाईँको ठगी छ र अविश्वास छ र त्यसलाई चाहिँ सकभर चाहिँ घटाएर मिनिमाइज गरेर 10, 20, 30वटा 50वटा मात्र चल्ने खालका नीति नियम ल्याउन पाए हुन्थ्यो भन्ने किसिमको राज्यका संयन्त्रको चाहिँ बेला बखतमा त्यस्तै खालको सोचहरू रहन्छ। तर कुरा त्यो होइन, विभिन्न कालखण्डमा राम्रा काम गर्ने व्यवसायीहरू पनि छन्। 10% व्यवसायीहरू हरेक क्षेत्रमा नराम्रा छन्। 10% नराम्रालाई हेरेर राम्राहरू सबै प्रताडित हुने गरी चाहिँ त्यसरी अगाडि बढ्नुहुन्न भनेर हामी पटक पटक बेला बेलामा लागिराखेको थियौँ। र यहाँले जस्तो भन्नुभयो, यो बेला योपल्ट त झन् चुनौतीपूर्ण स्थिति थियो, तर धन्न यो प्रक्रिया रोकिएको छ। अब नयाँ सरकारलाई हामीले बुझाउन सक्छौँ होला अब चुनाव पछाडि।
जस्तो सर, अब यो सबै विषयलाई एकदमै नजिकबाट राज्यसँग आफूसँग आबद्ध भएका चाहिँ शैक्षिक परामर्श सङ्घका सदस्यहरूसँग एक खालको जित्नु भलाकुसारी, विषयवस्तुको ज्ञान, विषयवस्तुको गहनता, सबै विषयमा अन्तर्क्रिया भएको व्यक्ति यो साधारण सभाबाट पनि तपाईँ किन नेतृत्व लिन चाहनु भएन? किन सहमतिमा छोड्नु?
होइन, यस्तो मैले दुई कार्यकाल अध्यक्ष भएर चलाइसकेँ। त्योभन्दा अगाडि म यो संस्था संस्थापना हुँदाखेरिको संयोजक पनि मै थिएँ। भनेपछि म त 7 वर्ष चलाइसकेको छु। अब यहाँ अरू पनि नेतृत्वमा साथीभाइ आउनुभएको छ, उहाँहरूलाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ, नेतृत्व विकास गर्नुपर्छ भनेर नेतृत्व विकास सँगसँगै हस्तान्तरण गर्ने काम गरेँ।
तपाईँको पूर्ण सहयोग र समर्थन छ?
सहयोग र समर्थन छ र छेउमा बसेर ती कार्य समितिका अब नयाँ साथीहरूलाई पनि सहयोग मेरो जारी नै रहनेछ।
तपाईँले अघिल्लो कार्यकालमा जुन खालको नेतृत्वदायी भूमिकाबाट राष्ट्रिय शैक्षिक परामर्श सङ्घमा आबद्ध भएका सदस्य संस्थाहरूको विश्वास लिनुभयो, त्यो विश्वास यसै गरी कायम राख्नको निमित्त भूपेन्द्र सिटौलाको नेतृत्वमा रहेको राष्ट्रिय शैक्षिक परामर्श सङ्घमा त्यसै गरी तपाईँको सहयोग निरन्तर रहनेछ।
निरन्तर सहयोग, शुभेच्छा, सद्भाव र मैले जानेका सबै कुराहरू म उहाँहरूलाई दिने नै छु।